नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शन कार्यक्रम लिएर म विनोद अग्रवाल फेरि यहाँहरूको माझमा आइसकेको छु। हामी आफ्नो जीवन हामीले बिताइसकेका छौँ अरूलाई खुसी पार्नको लागि। दर्शकवृन्द, हामीले आफ्नो जीवन बिताइसकेका छौँ अरूलाई खुसी पार्नको लागि। जो खुसी भए उहाँहरू आफ्ना रहेन रहेछन् र जो आफ्ना छन् उहाँहरू कहिले खुसी हुनै सकेनन्। फरक यति मात्रै रहेको छ। र अध्यात्मले हामीलाई के सिकाउँछ भने सबैभन्दा पहिला तिमी आफै खुसी बस, किनकि खुसी मेरो आफ्नै स्वभाव हो, आफ्नै संस्कार हो र आफ्नै गुण हो। आत्माको कुरा गर्दाखेरि आत्मामा 7वटा गुण हुने गर्दछ, जसमा खुसी पनि एउटा गुण रहेको छ, हाम्रो मौलिक ओरिजिनल गुण। त्यसैले मानिसहरू आजभोलि अध्यात्ममा धेरै रुचि राख्न थालिसकेका छन्। अध्यात्मले नै हाम्रो मनको तृप्ति प्रदान गर्दछ। नयाँ दिग्दर्शन कार्यक्रम मार्फत हामी विभिन्न अनुभवहरू सुनिरहेका छौँ। हाम्रो आदरणीय दिदीजीहरू जो लामो समयदेखि सेवा केन्द्रमा सेवारत हुनुहुन्छ, उहाँहरूले गर्नुभएको सङ्घर्ष, उहाँहरूको त्याग, तपस्या, सेवा, उहाँहरूको विश्व कल्याणको भावना पस्किने एउटा एकदमै राम्रो सेट रहेको छ नयाँ दिग्दर्शन कार्यक्रम। आज हाम्रो मञ्चमा विशेष गरेर ब्रह्माकुमारी राजयोग सेवा केन्द्र दमक क्षेत्रकी मुख्य सञ्चालिका राजयोगिनी ब्रह्माकुमारी राधा दिदीजी उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो जीवनको 34 वर्ष यस सेवा केन्द्रको सम्पर्कमा बिताउनु भयो भने 31 वर्षदेखि दमक एरियामा बसेर विश्व कल्याणको सेवा गर्दै हुनुहुन्छ। पक्कै पनि 3 दशकभन्दा लामो यो समयमा उहाँले धेरै कुराहरूको अनुभव बटुल्नु भएको होला, जुन आज हामी यहाँहरूको माझमा उहाँले नै साझा गर्नुहुनेछ। आउनुहोस्, उहाँकै मुखारबिन्दबाट सुनौ उहाँको अलौकिक जीवन कहानी। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्कार, ओम शान्ति, धन्यवाद।
ओम शान्ति दिदी। दिदी, विशेष हामीले अलौकिक जीवनको अनुभव, अलौकिक अर्थात् जुन दिन हामीलाई ज्ञान मिल्छ, समझ मिल्छ, स्वयंको परिचय प्राप्त हुन्छ, जुन दिन हामीलाई भगवानको परिचय प्राप्त हुन्छ। हुन त भक्ति मार्गमा हामीले सबै प्रकारका देवी र देवताहरूलाई पूजा गरिरहेका थियौँ हजारौँ वर्षदेखि त्यो पनि, तर सच्चा रूपमा उहाँहरूसँग कनेक्सन हुने कुनै पनि वातावरण थिएन। र जहाँ चाहिँ अलौकिक जीवन भन्ने बित्तिकै जब जब भगवानको परिचय प्राप्त हुन्छ उसको शक्ति आउन थाल्छ, त्यही क्षणलाई हामी अलौकिक जन्म भन्ने गर्दछौँ। र आज तिनै अनुभवहरू समेट्दै विशेष हामी आफै पनि लाभान्वित हुन्छौँ र हाम्रो दर्शकवृन्दहरूलाई पनि लाभान्वित गर्न खोजिरहेका छौँ। राधा दिदीले 31 वर्षदेखि दमक एरियामा सेवा दिँदै हुनुहुन्छ, होइन? कैयौँ धेरै कुराहरू देख्नु पनि भयो, कैयौँ कुराहरू साइड पनि लाउनु पर्ने भयो होला, कैयौँ कुराहरू ग्रहण गर्नुपर्ने पनि भयो होला। त्यतिखेरको समयमा सरसाधनहरू पनि थिएन, होइन? एक प्रकारको विज्ञानको त्यति धेरै आविष्कारहरू नभएको त्यो समय थियो, जहाँ चाहिँ आज सबै कुराको आविष्कार, हरेक असम्भव पनि सम्भव भइरहेको अवस्था छ। यति भन्दै गर्दाखेरि राधा दिदीजीको पालना मैले पनि प्राप्त गरेको छु केही हदसम्म। र माथिल्लो तहमा चाहिँ हामी हजुरलाई चिन्ने गर्दछौँ कि जुन एउटा हजुरको व्यक्तित्व छ, त्यहाँको सबै प्रकारको म्यानेजमेन्ट, विराटनगर एरियाको म्यानेजमेन्टमा तपाईँको एकदम विशेष भूमिका रहेको हुन्छ। र यहाँसम्म आउनको लागि मलाई लाग्छ बाल्यकाल एउटा यस्तो भनौँ न एउटा त्यो सेतु हो, एउटा पुल हो, जहाँबाट हामी सबैजना गुज्रिनै पर्ने हुन्छ। बाल्यकाल भनेको हाम्रो गोल्डेन लाइफ, होइन, जहाँ चाहिँ कहिले पनि हामी बिर्सिनै नसक्ने घटनाहरू हामीले पाएका हुन्छौँ। दिदीको पनि पक्कै पनि त्यस्तो घटनाहरू होला, यहाँलाई मनमा नै ती सबै दृश्यहरू, घटनाहरू पनि याद आइरहेको होला, जुन कहिलेकाहीँ मात्रै आउने गर्दछ प्रसङ्गवश। आज यहीँबाट सुरु गरौँ न दिदी, हजुरको जन्म कहाँ भएको थियो, कसरी बाल्यकाल हुर्कियो, परिवारको परिवेश, ब्याकग्राउन्ड के थियो, के मन पर्थ्यो हजुरलाई, हजुरको सानो छँदाखेरिको व्यक्तित्व कस्तो थियो?
धेरै धेरै धन्यवाद हजुरलाई। मेरो जन्म मोरङ जिल्लाको हरकपुर भन्ने स्थानमा विक्रम सम्वत 2026 सालमा भएको हो र त्यति बेला परिवार साधारण र हजुरआमाको 7 छोरामध्ये 6 छोराले शरीर छोडेको कारणले गर्दा हजुरआमालाई अत्यन्तै दुःख र पीडा थियो, छटपटाहट थियो, धेरै अशान्ति थियो, जसले गर्दा हजुरआमाले सोचिरहनु भएको थियो कि अब मैले कान्छो छोरालाई कसरी बचाउन सक्छु। नभन्दै हजुरआमाले दलेली भन्ने गाउँलाई छोडेर हरकपुरमा जानुभयो र हरकपुरमा गइसके पछाडि बुवालाई ती नै उहाँले पढाउन थाल्नुभयो।
कान्छा छोरा हजुरको बुवा?
हजुर। र बुवाको नाम रामजी प्रसाद चौधरी।
र उहाँ एकदमै पढ्नमा ट्यालेन्ट हुनुहुन्थ्यो बुवा, र पढाइ उहाँको एसएलसी थियो। त्यो गाउँमा बुवा मात्रै पढ्नुभएको थियो। त्यस्तो किसिमको एउटा अशिक्षित गाउँ थियो, शिक्षित थिएन त्यो गाउँ। र त्यो गाउँ भनेको मिक्स खालको थियो, धेरै आदिवासी जनजातिहरू थिए। र फेरि पनि हजुरआमाले बुवालाई अगाडि बढाउनको लागि धेरै नै प्रयत्न गर्नुभयो। नभन्दै बुवाले पनि हजुरआमाको प्रेरणा पाएर हजुरआमाबाट उहाँले धेरै कुराहरू पनि सिक्नुभयो, किनकि हजुरआमा एकदमै साहसी हुनुहुन्थ्यो। त्यतिखेरको समय भनौँ न लगभग लगभग हजुरआमा भनेपछि 80 वर्षभन्दा माथिको कुरा हो यो। किनभने त्यति बेला म त्यो गाउँमा हुँदाखेरि हजुरआमा लगभग 70-80 को उमेरमा हुनुहुन्थ्यो।
उमेर।
र हजुरआमाले यसरी छोरालाई हुर्काउँदै जानुभयो र बुवाले पनि त्यो पढाइ पढ्दै जाँदाखेरि बुवालाई यस्तो मनमा आयो, किनकि बुवा त अब फेरि पार्टीमा राजनेता बनेर बुवा समाजको सेवामा लाग्नुभएको थियो। हजुरआमाले आफ्नै हिम्मतले उहाँले धेरै सम्पत्ति कमाउनु भएको थियो। त्यो सम्पत्तिको नसा थियो बुवालाई, किनकि एउटै छोरा अनि यता सम्पत्ति पनि हातमा छ, अब मैले राजनीति जति गरे पनि हुन्छ, मैले नकमाए पनि हुन्छ, मैले परिश्रम नगरे पनि हुन्छ भन्ने बुवाको सोच रहेको थियो। नभन्दै बुवाको जस्तो सोच बन्दै गयो, हुँदै हुँदै बुवा अगाडि बढ्नुभयो र हामी 6 जना छोराछोरी, त्यसमध्ये जेठी छोरी म आफै परेँ, 3 जना छोरा 3 जना छोरी। र बुवाको अब बुवा आफै शिक्षित भएको कारणले गर्दाखेरि त्यस गाउँमा, त्यो हरकपुर भन्ने गाउँमा बुवालाई यस्तो मनमा आयो कि मैले छोरीलाई पनि पढाउनु पर्छ, छोरालाई त पढाउनै पर्छ तर छोरीलाई पनि पढाउनु पर्छ। र आदिवासी समाजमा विशेष गरेर हरेकको धारणा हुन्छ कि छोरीलाई नपढाएर छोरीलाई घरमा काम लगाउने र छोराहरूलाई पढाउने र उनीहरूलाई ठुलो बनाउने भन्ने धारणा हुन्छ।
पढाउने
तर बुवाको ठिक उल्टो थियो, सुल्टो भयो।
उल्टो अथवा सुल्टो भनौँ।
र बुवाले एकदमै छोरीहरूलाई होइन धेरै हामीलाई माया गर्नुहुन्थ्यो बुवाले, र मलाई ज्यादा माया गर्नुहुन्थ्यो। 3 छोरीमध्ये मलाई धेरै माया गर्नुहुन्थ्यो, किनकि म पढाइमा अलिक ट्यालेन्ट थिएँ त्यति बेला र क्लासमा म फर्स्ट फर्स्ट हुँदै जान्थेँ। 8 क्लाससम्म म फर्स्ट फर्स्ट भएँ। र यस्तो बुवालाई एउटा उमङ्ग र उत्साह आयो, खुसी हुने कि परिवारमा पनि धेरै खुसी हुने र सरहरू पनि धेरै खुसी हुनुहुन्थ्यो। र त्यसमा त अर्जुन सर पनि हुनुहुन्छ, अर्जुन सरलाई सम्पूर्ण कुरा थाहा छ। र मेरो त्यति बेलाको त्यो पढाइमा मेरा साथीहरू थिए, तर मैले स्कुलमा धेरै साथीहरू बनाएको थिएँ, किनभने मेरो एउटा स्वभाव थियो, त्यो स्वभाव हो मिलनसार। म हरेकसँग मिल्थेँ, चाहे सानो होस् चाहे ठुलो होस्। र म सरहरूको त्यति धेरै प्यारो, किनभने सरहरूले भनेको कुरा म मान्ने गर्थेँ, म आज्ञाकारी थिएँ, जे भन्नुहुन्थ्यो म त्यही गर्थेँ। समयमा म स्कुल पुग्थेँ, किनकि म यदि समयमा पुगिनँ भने मलाई आफै गिल्टीको फिलिङ हुन्थ्यो कि ला मैले आज ढिलो गरेँ, मलाई सरले आज सजाइ दिनुहुन्छ। किनकि एक दिन मैले अलिकति ढिलो गरेँ, प्रार्थना सुरु भएको थियो, त्यहाँ पुग्दाखेरि हेड सर हुनुहुन्थ्यो, मेरो कान समाउनु भयो। जीवनको पहिलोचोटि त्यतिखेर पढाइको बेलामा हेड सरले जब कान समाउनु भयो नि, अनि समाएको बेलामा यस्तो आयो मनमा, अबदेखि म क्लासमा कहिले पनि ढिलो आउँदिनँ।
आउँदिनँ।
त्यो सङ्कल्प गरेँ र कहिले पनि म ढिलो गइनँ। अनि सरहरूले मलाई हरेक कुरामा अगाडि बढाउँदै जानुभयो। विशेष गरेर अर्जुन सरले मलाई अगाडि बढाउँदै जानुभयो, हेड सरले पनि अगाडि बढाउँदै जानुभयो र क्लासमा पनि मोनिटर मलाई नै बनाउनुहुन्थ्यो, किनकि मैले सबैलाई के गर्थेँ, माया पनि गर्थेँ र कडा पनि गर्थेँ, दुइटै।
दुइटै थियो।
अनि सरहरू धेरै खुसी हुनुहुन्थ्यो मबाट होइन। र यसरी हुँदै हुँदै जाँदाखेरि मैले एसएलसी पास गरेँ विक्रम सम्वत 2043 सालमा। एसएलसी पास गर्दाखेरि जम्मा त्यस स्कुलबाट हामी 3 जनाले पास गरेका थियौँ, एकजना भाइ, दुईजना बहिनी।
हजुर।
अब बुवालाई झन् धेरै खुसी लाग्यो, छोरी एसएलसी पास गरिन्।
हो।
अब मैले छोरीलाई के गर्ने त भन्दाखेरि छोरीलाई मैले अझै पढाउनु पर्छ, बुवाको चाहिँ भावना पढाउने। अनि बुवाले भन्नुभयो अब तिमीलाई म एडमिसन गराइदिन्छु कलेजमा। मैले भने म त कहिले पनि कलेजको नाम निशान केही सुनेको छुइनँ, देखेको छैन, सहर कस्तो हुन्छ, म एक्लै कसरी पढ्ने बुवा? तिम्रो साथमा म छु नि, म तिमीलाई पढाउँछु, तिमी मात्रै भन कि म पढ्छु।
हो।
अनि यसरी बुवाले एउटा उमङ्ग उत्साह दिँदै जाँदाखेरि अनि ठिक छ, अब मैले बुवाको लागि भए पनि पढ्नुपर्छ भनेर बुवाले महेन्द्र मोरङ कलेजमा गएर विराटनगरमा एडमिसन गराएर आउनुभयो।
हजुर।
अब म एक्लै छु, सहरको मुख नाक केही देखेको छैन, अब सहरको रहनसहन कस्तो हुन्छ त, त्यहाँ कस्तो प्रकारको त्यहाँको वातावरण हुन्छ त, अब त्यो वातावरणमा म गएर के गर्नु पर्यो, भिज्नु पर्यो। अनि फुपाजुको घर थियो, त्यो फुपाजुको घरमा गएर मलाई राखिदिनु भयो। र फुपाजुहरूले पनि उहाँहरू एकदमै शिक्षित हुनुहुन्थ्यो। म रुममा एक्लै बस्थेँ, तर डर लाग्दैन थियो। सुरुदेखि नै म नडराउने, म अलिकति त्यस्तै हक्की मान्छे हो सुरुदेखि नै। र यसरी पढ्दै जाने सिलसिलामा मेरो सिएल सकियो। सिएल सकिसके पछाडि अनि म आएँ घरमा। आइसके पछाडि अनि सिएलको परीक्षा पनि आयो, रिजल्ट आयो होइन। आइसके पछाडि राम्रो रिजल्ट आयो, तर एउटामा मात्रै ब्याक लाग्यो र एकदमै मनमा कस्तो नराम्रो लागेर आयो।
ब्याक लाग्यो।
मैले यति धेरै मेहनत गरेँ, तर मेहनत गर्दा पनि मलाई कसरी ब्याक लाग्यो त, लु अबदेखि म ब्याक लाग्नै दिन्न भनेर मनमा अठोट लिएँ। नभन्दै अर्कोचोटि मैले पास गरेँ, एकदमै राम्रो मार्क्स ल्याएर मैले क्लियर गरेँ।
क्लियर गर्नुभयो।
र त्यस पछाडि अब अर्जुन सर पनि एकदमै खुसी हुनुभयो, गाउँको मान्छे धेरै खुसी हुनुभयो। र अब बुवालाई सबैले हेर्न थाले, होइन अब रामजी सरले आफ्नो छोरीलाई यसरी पढाउँदै पढाउँदै जाँदा छोरी पनि अगाडि बढ्ने अनि उसको परिवार पनि अगाडि बढ्दै गयो। किनकि बुवा श्री बाल माध्यमिक विद्यालयको टिचर हुनुहुन्थ्यो। आफै टिचर भएको नाताले उहाँले आफ्ना छोराछोरीलाई पनि शिक्षा दिनुपर्छ भन्ने उहाँको शुभ भावना थियो। अब गाउँकोले के गर्न थाले, मलाई देखेपछि उहाँहरूले पनि बिस्तारै बिस्तारै आफ्ना छोराछोरीहरूलाई स्कुलमा पठाउन थाल्नुभयो।
कति राम्रो।
र जस्तो काकाका छोराछोरीलाई पनि पढाउनु पर्छ, छोरीलाई मात्रै काम लाउनु हुँदैन, हामीले पढाउनु पर्छ भनेर उहाँहरूलाई पनि पठाउनु थाल्नु।
हजुर त एकदम उदाहरणै बन्नुभयो सानैदेखिको।
एकदमै उदाहरण, किनकि म परिवारको उदाहरण भएँ। त्यो पनि एउटा समाज पनि कस्तो भने एउटा आदिवासी समाज होइन।
हो।
र मलाई देखेर धेरै त्यहाँका बहिनीहरू होइन पढ्नमा यस्तो राम्रो पढाइ पढ्न थाले कि मार्क्स पनि राम्रो राम्रो ल्याउन थाले बहिनीहरूले। र यसरी खुसी हुँदै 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 हुँदै, तर समाज कस्तो थियो भने त्यति बेला त्यस्तै समाजमा लडाइँ झगडा होइन, रात दिन अब छिमेकी त्यस्तै है। मनमा यस्तो लाग्न थाल्यो मलाई, रात दिन लडाइँ झगडा किन यस्तो भन्दाखेरि यो सबै अज्ञानताको कारणले होला, यिनीहरू पढे लेखेका छैनन्।
हो।
अनि पढे लेखेका नभएपछि त मनमा जे आउँछ त्यही, अनुशासन छैन।
अनुशासनै हुँदैन,
अनि समाज अनुशासनविहीन थियो। सङ्कल्प आफै आयो, सङ्कल्प गरेको पनि होइन। अब मैले राम्रो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ र समाजको मैले अब कल्याण गर्नुपर्छ, समाजको मैले सेवा गर्नुपर्छ भन्ने आफै विचार आयो कि।
कल्याण गर्नुपर्छ।
नभन्दै मेरा साथीहरू जो थिए ती साथीहरू पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गए। ती साथीहरू भनेका अब यस्तो आदिवासी समाजको साथीहरू थिएनन्। मेरा साथीहरू भनेका त सबै यो नेपालीहरू क्या सबै। अनि त्यसैले त यो भाषा पनि मेरो जो छ नि यो शुद्धिको एकदमै भाषामा शुद्धता छ भनेर सबैले भन्नुहुन्छ।
सङ्गतै भयो त्यस्तो।
सङ्गत जैसा सङ्ग वैसा रङ। तर मैले सङ्गत कस्तो गर्थेँ भने जो फर्स्ट बोय छ नि, फर्स्ट बोयको साथमा गएर बस्ने, पढ्ने, है। अनि मलाई नआएको कुराहरू सोध्ने, एकदमै के धेरै मिल्ने कि साथीहरू। म भाइहरूलाई धेरै साथी बनाउँथेँ स्कुलमा, र बहिनीहरूलाई पनि, बहिनीहरू पनि धेरै नै थिए, भाइहरू पनि धेरै थिए। तर म जो जान्दैन थिएँ नि उसलाई त म त उसँग म सङ्गत गर्दिनँ थिएँ, जो जान्ने थियो उसँग मात्रै म सङ्गत गर्ने कि। त यसरी बढ्दै बढ्दै अगाडि बढ्दै बढ्दै गएँ। तर फुफू हुनुहुन्थ्यो, फुफू अलिकति भक्ति मार्गको, उहाँ तुलसीको पूजा गर्ने, अनि तुलसीको पूजा गरेर तुलसीको मठमा त्यो शालिग्राम हुन्छ नि, उहाँले राखेर पूजा गर्नु।
हजुर।
मलाई एउटा आकर्षणको केन्द्रबिन्दु हेर्नुहोस् है, टिका। टिकामा म आकर्षित हुन्थेँ। दिदी जहिले पूजा गर्नुहुन्थ्यो अनि टिका लाउनुहुन्थ्यो, अनि दिदीको निधारमा हेर्थेँ, कति सुन्दर देखिन्छ त्यो टिका। दिदी आजदेखि अब मलाई पनि हजुरले टिका लगाइदिनुपर्छ भनेर स्कुल जानुभन्दा अगाडि फुपूकोमा पुग्थेँ। अनि दिदीले के गर्नुहुन्थ्यो, फुपूले मलाई टिका लगाइदिनुहुन्थ्यो। टिका दुईवटा कलरको, एउटा केसरी एउटा रातो। त्यो टिकाले मलाई चाहिँ के गर्यो, एकदमै खिचेर ल्यायो। तर थाहा थिएन मलाई कि टिका निधारमा किन लगाइन्छ, तर त्यो टिका लगाएर म जाने गर्थेँ।
हजुर।
अनि नभन्दै दिदीले अब त्यो पूजापाठ गर्दै जाँदाखेरि अब भक्तिको लाइनमा हुनुहुन्थ्यो फुपू होइन, उहाँले चौमासा लगाउनु भयो। हजुरलाई थाहा छ होला चौमासा, चौमासा लगाउनुहुन्थ्यो। अनि लगाएपछि त्यहाँ त्यो चौमासामा विशेष गरेर सबरी र मीराको कहानी आउँथ्यो। म पनि जान्थेँ त्यो सत्सङ्गमा, किनकि अब नजिकै घर थियो, हामी सबै परिवार जान्थ्यौँ। कसले कति बुझ्नुहुन्थ्यो मलाई थाहा छैन, तर मलाई विशेष गरेर मीरा र सबरीको कहानीले आकर्षित गर्यो। जब एउटा नारी भएर हैन भगवान प्राप्त गर्न सक्नुभयो, भगवान प्राप्त गर्नको लागि उहाँहरूले कत्रो त्याग र तपस्या गर्नुभयो, जरुर मैले पनि प्राप्त गर्न सक्छु भनेर त्यहाँदेखि मलाई हिम्मत पनि आयो र त्यो सङ्कल्प पनि चलो।
हिम्मत आयो।
नभन्दै म अगाडि बढ्दै गएँ। मैले पनि के गरेँ, घरमा तुलसाको मठ बनाएँ।
शालिग्राम पनि राख्नुभयो।
शालिग्राम चाहिँ राखिनँ, किनकि शालिग्राम पाइँदैन थियो। र त्यति बेला के भन्नुहुन्थ्यो भने शालिग्राम छुनु हुँदैन, छोरी मान्छेले शालिग्राम छुनु हुँदैन कुमारीहरूले भनेर भन्नुहुन्थ्यो, डर देखाइदिनुहुन्थ्यो कि। अनि नभन्दै म पनि अब तुलसीको व्रत लिन थालेँ, तुलसीको व्रत लिन थालेँ। त्यस पछाडि यता कृष्ण जन्माष्टमीको व्रत भयो, एकादशीको व्रत भयो। व्रत पनि कसरी गर्थेँ भने म केही नखाइकन अखण्ड व्रत, एकदम न फलफुल छ न पानी छ, त्यस्तो किसिमको व्रत गर्थे। र विशेष गरेर मैले प्रेरणा, भक्ति मार्गमा प्रवेश गर्नको लागि मैले प्रेरणा पाएँ फुपूबाट।
हजुर।
किनकि त्यति बेला परिवारमा भक्ति के हो कसैलाई थाहा थिएन, किनकि बुवा पनि भक्ति गर्नुहुन्न थियो, आमा पनि भक्ति गर्नुहुन्न थियो, परिवारमा कोही नै थिएन, बाँकी फुपू मात्रै हुनुहुन्थ्यो। र त्यस पछाडि फुपूको घरमा फुपू दास बन्नुभयो, कण्ठी लिनुभयो, तुलसीको कण्ठी। त दिदीको घरमा आउन थाल्नुभयो गुरु। अनि उहाँको एकदमै सेवा गर्ने भाव चाहिँ मलाई आफसे आफ उत्पन्न हुने कि। त्यतिखेर म सानै थिएँ, 4 क्लासमा पढ्ने गर्थेँ। त्यतिखेर मेरो उमेर थियो 8 वर्षको। अनि गुरुप्रति गुरुको सेवा गर्नुपर्छ भन्ने श्रद्धा आफसे आफ मनमा आयो। र गुरुले पनि मतिर यसरी हेर्नुहुन्थ्यो र भन्ने गर्नुहुन्थ्यो, सेवा तिमीले नै गर्नुपर्छ। र यति धेरै सेवा गर्थे गुरुको, जसले गर्दा उहाँले मलाई भन्ने गर्नुहुन्थ्यो, राधा तिमी यदि गुरुको सेवा गर्यौ भने तिमीले गुरुबाट धेरै आशीर्वाद पाउँछौ, अब तिमीले पनि यो लाइनमा आउनुपर्छ भन्ने गर्नुहुन्थ्यो। र त्यस पछाडि बुवा दास बन्नुभयो, फुपूकै गुरुबाट उहाँले पनि कण्ठी लिनुभयो। अनि लिइसके पछाडि अनि अब बुवा परिवारमा त अब बुवा हुनुभयो दास। अनि दास भएपछि त अब बुवाले त अब सबै शाकाहारी, उहाँ शाकाहारी हुनुभयो। म 2039 सालदेखि म शाकाहारी भएको।
र यसरी जब बुवा परिवारमा भक्तिको लाइनमा जब प्रवेश गर्नुभयो मलाई सहज भयो। अनि घरमा अब साधु सन्तहरू आउन थाले र साधु सन्तहरू जब आउँदै गर्दाखेरि म एकदमै त्यसमा प्रभावित हुँदै गएँ।
हजुर।
अब मलाई पनि अब साधु बन्नुपर्छ, किनकि साधुको सङ्गत गरेपछि मैले धेरै ज्ञान प्राप्त गर्न सक्छु भनेर उहाँहरूले रामायण राख्नुहुन्थ्यो अगाडि।
उहाँहरूको जीवन मन पर्थ्यो।
अनि मैले भन्ने गर्थेँ कि मैले पनि रामायण पढ्नुपर्छ। बुवालाई पनि भने मैले पनि रामायण पढ्नुपर्छ, किनकि मलाई त सबरीको कहानी र मीराको कहानी मैले डिटेलमा सुन्नु छ र त्यस्तै बन्नु छ। बुवाले भन्ने गर्नुहुन्थ्यो, अहिले तिमीलाई रामायण पढ्ने समय छैन, अहिले तिमीलाई पढ्ने समय छ, अहिले तिमी पढ, पछि गएर तिम्रो मनमा जब त्यस्तो आउँछ भने तिमी पढ्न सक्छौ। त्यतिखेर दिनु भएन रामायण पढ्नलाई, शास्त्र छुनै दिनु भएन। अनि ठिक छ, अब बुवाले जे भन्नुहुन्छ म त्यही गर्थेँ, किनकि म परिवारले जब जे कुरा भन्नुहुन्थ्यो नि ओके गर्थेँ। र त्यस पछाडि मलाई परिवारले पनि धेरै माया गर्न थाले। दाजु काठमाडौँमा पढ्न जानुभयो। अनि दाजु, किनकि दाजु त मेरो गार्जेन हुनुहुन्थ्यो, दाजुले नै सबै हामीलाई पढाउनुहुन्थ्यो, रेखदेख गर्नुहुन्थ्यो हामी सबै भाइ बहिनीहरूलाई।
सानैदेखिको पढाइ र अलिकति धर्म कर्ममा चाहिँ रुचि धेरै नै बढेर होला सायद आज हामीले हजुरलाई यो स्थानमा देख्न पाइरहेका छौँ होइन। फेरि हाम्रो ब्रह्माकुमारीको सम्पर्कमा चाहिँ कसरी आउनुभयो दिदी? किनकि पढाइमा यति धेरै राम्ररी तपाईँले आफ्नो जीवन अगाडि बढाइरहनु भएको थियो होइन, फेरि यता साधुहरूको सङ्गतले पनि ज्ञानप्रति पनि रुचि, दुईवटा अलिक फरक फरक होइन, भौतिकवाद र अलिकति अध्यात्मवाद त फरक फरक भए, कसरी सम्पर्कमा आउनुभयो ओम शान्तिको?
हजुर। अनि मेरो पढाइ सकिसके पछाडि विक्रम सम्वत 2048 सालमा अर्जुन सरको घरमा पाठशाला खुलेको थियो। उहाँले पाठशाला खोल्नुभयो, किनकि अर्जुन सरको बुवाले शरीर छोडिसकेपछि आमा धेरै चिन्तित हुनुहुन्थ्यो। उहाँहरू विराटनगरमा गएर कोर्स गर्नुभयो, त्यस पछाडि पाठशाला खोल्नुभयो। पाठशाला खोलिसके पछाडि मलाई थाहा थिएन बुवा अब स्टाफ भएको कारणले गर्दाखेरि बुवा एक दिन जानुभएछ अर्जुन सरकोमा। अनि बुवाले यसो हेर्नुभएछ, माला पनि छैन, मन्त्र पनि जप्दैनन्, एउटा कोठामा गएर ध्यान गर्छ, के धर्म लिएर आएको छ खोइ कोनि भनेर मलाई एक दिन चाहिँ आएर सुनाउनु भएछ।
हजुर।
छक्क पर्नुभयो बुवा। अनि मैले त्यति वास्ता गरिनँ, के हो कसो हो, अब किन अब वास्ता गरिराख्नु भनेर म आफ्नै काम धन्दामा व्यस्त भएँ। नभन्दै त्यही साल हो, दीपावलीको समय थियो, भाइटिकाको दिन। अनि बिहान भाइटिका गरिसके पश्चात अब काम केही पनि रहेन, अब जानु पर्यो चोकतिर भनेर रमाइलो छ दीपावलीमा त, अब पिङ खेल्नलाई सबै आउनुहुन्छ साथीहरू भनेर म पनि गएँ। ठ्याक्कै संजोग हेर्नुहोस्, सायद भगवान्ले खोजिरहनु भएको थियो होला यो हस्तीलाई त्यो गाउँबाट, जहाँ कि लडाइँ र झगडा हुन्थ्यो त्यस समाजमा, सायद भगवान्लाई पनि आवश्यकता थियो होला यो हस्तीको। नभन्दै अर्जुन सर आउनुभयो, भेट भयो, जो कि कति वर्षमा भेट भएको थियो। नभन्दै अर्जुन सरले मलाई केही परिचय गर्नुभयो, दिनुभयो, अलिकति घुमाएर परिचय गर्नुभएको थियो। मलाई एकैचोटि भगवान् आउनुभएको छ धरतीमा, भगवान् यस्तो हुनुहुन्छ भनेर ज्ञान सुनाउनु भएन। मलाई यही आदिवासीको कुराहरू गर्दै जानुभएको थियो। नभन्दै अनि मलाई भन्नुभयो कि तिमी आऊ न त मेरो घरमा। अनि कतिखेर आउनुपर्छ सर भनेर भने। अनि उहाँले भन्नुभयो बिहान आऊ। म बिहान होइन, म अहिले नै जान्छु भनेर अलिक रात भनौँ साँझ साँझ पर्न आँटेको थियो। अनि म गएँ। यसो हेर्छु त अब बाबाको फोटो थियो, मैले बाबालाई चिनेको थिइनँ। यसो हेर्छु सबै सन्दलीहरू बनेको छ, देखाउनु भयो उहाँले। अनि मलाई एउटा किताब दिएर पठाउनु भयो, साप्ताहिक पाठ्यक्रम। त्यो किताब लिएर गएँ। अनि रातिको सबै काम सकेपछि सुत्ने बेलामा अब मैले पढ्नुपर्छ। पढ्दै जान्छु, के आउँछ मनमा होइन, त्यहाँ त जिज्ञासु र ब्रह्माकुमारीको संवाद छ नि।
हो,
अनि ब्रह्माकुमारीले उत्तर दिन्छ, जिज्ञासुले प्रश्न गर्छ।
प्रश्न सोध्छ। हो।
अब मेरो मनमा कौतूहल बढ्दै गयो। 11 बजिसक्यो, म आत्मा हुँ भन्छ त्यहाँ, शरीर होइन। ए बाबा आत्मा, ल अब 11 बजिसक्यो, अब मैले यो किताब बन्द गर्नुपर्छ, म भोलि चाहिँ जसरी भए पनि जान्छु भनेर बिहान त्यो दिन मेरो आँखा खुलेको 2 बजे, किनकि मनमा त कौतूहल छ, के छ अब मलाई जानुपर्छ भनेर।
हो।
र एउटा मेरो बानी, कहीँ जाँदा बुवालाई नसोधिकन जाँदिनथेँ।
हो।
अनि बुवालाई सोधेँ, बुवा अर्जुन सरले मलाई बोलाउनु भएको छ आज, के गरौँ? अहिले नुहाइ धुवाइ पनि गरेको छैनौ, नुहाइ धुवाइ गर अनि जानु। होइन, म ननुहाइकन जान्छु, किनकि सबेरै आउनु भन्नुभएको छ, किन हो भनेर भनेपछि अनि गएँ। जाँदाखेरि सब ध्यानमा बसिरहनु भएको रहेछ। अर्जुन सर चाहिँ सन्तलीमा बस्नुभएको छ। म एउटा कुनामा गएर बसेँ, मलाई केही थाहा छैन, त्यसमा म इनोसेन्ट छु। अनि मुरली चलो, अब मुरली चलेपछि मुरलीमा तिमी एक आत्मा हौ, म जो पढेको छु नि त्यही आएको छ, तिमी एक चैतन्य आत्मा हौ, तिमी शरीर होइनौ भनेपछि अब मलाई बिस्तारै नि, अब मैले कोर्स त गरेको छुइनँ, तर म आफै अशरीरी हुन थालेँ कि त्यतिखेर अशरीरी भएको रहेछु। अहिले पो मलाई थाहा हुँदैछ कि यो चाहिँ अशरीरपनको अवस्था रहेछ भनेर आफै खिच्न थाल्यो क्या मलाई। अनि त्यहाँदेखि मुरली सक्यो, अर्जुन सर आउनुभयो, तल बस्नुभयो, मलाई पनि राख्नुभयो। अब उहाँले मलाई कोर्स गराउन थाल्नुभयो। हेर्नुहोस्, कोर्स गराउँदाखेरि के गराउनु भयो, के भन्नुभयो, मेरो दिमागमा एउटा पनि छैन, एक शब्द पनि छैन। तर उहाँले के भन्नुहुन्थ्यो, कुमारी जीवनको महत्त्व चाहिँ खुब बताउनुहुन्थ्यो।
हो।
किन उहाँलाई कुमारी चाहिएको रहेछ। आमाले पनि सङ्कल्प गर्नुभएको थियो, भाइजीले पनि सङ्कल्प गर्नुभएको थियो कि यस पाठशालामा एउटा ब्रह्मा कुमारी भइदियो भने मुरली चलाउनलाई सजिलो हुन्थ्यो भनेर उहाँहरूको सङ्कल्प रहेछ। नभन्दै 7 दिनको कोर्स गरेँ। त्यो 7 दिनको कोर्समा यति परिवर्तन भयो मलाई, यति परिवर्तन आयो जीवनमा। त्यो परिवर्तनले मेरो परिवारमा सब छक्क परे।
कुन कुरा थियो दिदी? त्यस्तो कुनै ठोस कुरा थियो 7 दिनको पाठ्यक्रममा?
त्यो कुरा के थियो भने मेरो हावभाव, मेरो जो संस्कार थियो नि, अलिकति कडा खालको संस्कार के। अब म त्यहाँ सबैसँग एउटा एकदमै लचकदार के, अब म नम्र भएर बोल्न थालेँ। बोलीमा मिठास आयो, हेर्न थाले बहिनीहरू, यो त सिधै यसले त हामीलाई सिधै सिधै भन्ने, गाली धेरै गर्ने, तर यो के भयो 7 दिन पछाडि त पुरै देउता जस्तै भइसक्यो, न हामीलाई गाली गर्छ न हामीसँग त्यति बोल्छ। म चाहिँ मौनमा बस्न थालेको रहेछु कि त्यति बेला। त्यो मौनको प्रभाव त्यो 7 दिनमा परिवारमा पर्यो।
हजुर।
अब बुवा पनि छक्क पर्नुभयो, किनकि मेरो त बानी त पहिलेदेखि नै अब सरसफाइ र नुहाइ धुवाइ गर्ने त मेरो त बानी त पहिलेदेखि नै थियो। तर एउटा बानी के थियो भन्दाखेरि त्यही अलिकति कडा बोल्ने र उनीहरूलाई गाली गर्ने कि, अनि त्यो गाली गरेपछि नरुचाउने उनीहरू। अनि त्यहाँदेखि 7 दिन पछाडि त उनीहरू आफै ए अब यो त पुरै साधु भएछ त, पुरै साधु भएछ, ल ठिक छ केही छैन अब भन्न थाले। अब त्यसले मलाई परिवर्तन, त्यो एउटा त्यो संस्कारमा मैले चाहिँ परिवर्तन गरेँ है।
हजुर।
अनि त्यस पछाडि अब म रेगुलर क्लास गरेँ, रेगुलर, एक दिन पनि टुटेन क्लास।
यता पढाइ चाहिँ कस्तो थियो दिदी? पढाइ सकिसक्नु भएको थियो?
पढाइ त मैले सकिसकेको थिएँ, मैले ब्याचलर पनि सकिसकेको थिएँ होइन।
हजुर।
अनि त्यस पछाडि यसरी त्यो ज्ञानमा म यसरी अब होइन आएँ। आइसके पछाडि म त्यो रेगुलर क्लास गरेको देख्दाखेरि त्यो गाउँको मान्छे छक्क पर्न थाले, राधा कहाँ जान्छ बिहानै बिहानै भनेर, त्यो जाडोमा हेर्नुहोस् है, जाडोमा कहाँ जान्छ भनेर। अनि मैले भन्ने गर्थेँ, यदि तपाईँहरूलाई पनि परिवर्तन हुनु छ, यो समाजलाई परिवर्तन गर्नु छ, शान्त राख्नु छ भने जाउँ, त्यहाँ जाउँ, अर्जुन सरकोमा जाउँ, त्यहाँ जाँदा शान्ति मिल्छ। हामीलाई फुर्सद छैन भनेर भन्नुहुन्थ्यो, टार्नुहुन्थ्यो। त्यसै गरी मैले धेरै साथीहरूलाई लिएर गएँ, धेरै साथीहरूलाई लिएर गएँ, तर कोही साथीहरू पनि बन्नु भएन, स्वीकार्नु भएन।
उहाँले स्वीकार्नु भएन।
अनि त्यस पछाडि मलाई अर्जुन सरले एकैचोटि विराटनगर लिएर आउनुभयो।
हजुर।
विराटनगरको भवन त्यतिखेर भर्खर बन्दै थियो र पुरानो भवनमा लानुभएको थियो। अनि पुरानो भवनमा भनेको त्यहाँ कोशी हस्पिटलको छेउमा रहेको थियो। त्यहाँबाट दिदीहरू सरिसक्नु भएको थियो। अनि म आएँ। आइसके पछाडि अब कोही पनि छैन साथी, अब भाइजीले मलाई लिएर आउनुभएको छ, म एक्लै छु।
अब कोही परिचित छैन। अनि एकजना साथी, कल्पना भन्ने साथीसँग भेट भयो। अनि उहाँ यसरी अब डेरामा बस्नुहुन्थ्यो, अनि उहाँसँगै बसेर पढाइ गरेँ।
हजुर।
अनि गीता दिदी आउनुभयो, गीता दिदी आउनुभयो, यसरी हेरेँ दिदीलाई। दिदी आउने बित्तिकै यस्तो लाग्यो कि त्यति बेला मलाई, बापरे जीवन त यो रहेछ, मैले पनि जीवन चाहिँ यसरी बनाउनु पर्ने रहेछ। अब त्यो पढाइ काम दिनेवाला छैन, अब म यस आध्यात्मिक ज्ञानमा प्रवेश गरेर म सेन्टरमा समर्पित भएर म विश्वको कल्याण गर्छु भनेर त्यतिखेर सङ्कल्प गरेँ। अनि बिहिबारको दिन थियो, बिहिबारको दिन थियो, म भोग खान आएँ। भोग खान आउँदाखेरि अनि दिदीले मलाई भन्नुभयो, कस्तो भयो तपाईँको एक्जाम? राम्रो भयो भनेको थिएँ। अब तपाईँको विचार के छ? एउटै सङ्कल्प, एउटै विचार दिदीलाई भने, दिदी अब मलाई केही गर्नु छैन, अब मैले विश्वको सेवामा अब मैले आफ्नो जीवनलाई समर्पित गर्नेछु। त्यसो भए तिमी आऊ भन्नुभयो।
छुट्टी दिनुभयो।
छुट्टी दिनुभयो, आएँ, दुई जोड कपडा बोकेको छु। अनि त्यस दिनको अमृत बेला, अमृत बेलामा मलाई साक्षात्कार भएको रहेछ, तर मलाई थाहा थिएन। परमधामको ज्ञान त थियो, तर परमधामको अनुभूति भएको थिएन। सिधै परमधाममा पुगेँ। म अशरीरी भएछु, केही थाहा थिएन, फुलको थुङ्गा जस्तै यो शरीर थियो। अनि त्यस पछाडि त 4:45 बजे सेतो लाइट बल्यो, सबैजना उठ्नुभयो, गएँ, दिदीलाई बताएँ, दिदी खोइ के हो मलाई थाहा छैन, तर रातो आकाशमा पुगेँ, मेरो शरीरै थिएन, म त हल्का न हल्का भएँ। त्यो के हो दिदी भनेको, तपाईँलाई बाबाले साक्षात्कार गराउनु भएको रहेछ परमधामको भनेपछि अब मलाई पुग्यो त, अब मलाई दुनियाँमा फर्किनु छैन, यही रहेछ सत्य, अब मैले यहाँदेखि नै सुरुवात गर्नुपर्छ भनेर म फर्किन गइनँ घर, बसेँ सेन्टरमा। दिदीले 3 दिनमा मलाई धरान पठाउनु भयो, जबकि मलाई धरानै थाहा छैन। एड्रेस दिनुभयो दिदीले, भानु चोकमा तपाईँ उत्रिनु, त्यहाँदेखि तपाईँ मासतिर छाता चोक आउँछ, त्यहाँदेखि तपाईँ भित्र पस्नु, सेन्टर आउँछ। र म अमृत भाइजीलाई चिन्ने गर्थेँ, किनकि उहाँ त बोरा बानको हुनुहुन्थ्यो, जाने आउने गर्नुहुन्थ्यो, लक्ष्मण भाइजी, अमृत भाइजी। अनि ठ्याक्कै भेट्नुभयो कि उहाँ, हेर्नुहोस् बाबाले कसरी भेटाइदिनु हुँदो रहेछ। अनि त्यस पछाडि म गएँ लक्ष्मी दिदीसँग, त्यतिखेर धुलीखेलको लक्ष्मी दिदी बस्नुहुँदो रहेछ। 3 दिन 7 दिनसम्म म बसेँ त्यहाँ। अनि दिदीले भन्नुभएको थियो, म तपाईँलाई आफै लिन जान्छु नभन्दै दिदी जानुभयो, आएँ। त्यस पछाडि मलाई दिदीले के गर्नुभयो, चन्द्रगढी पठाउनु भयो। चन्द्रगढी शोभा दिदीको पासमा बसेँ, शोभा दिदीको पासमा बसेँ। अनि त्यस पछाडि त्यहाँ पनि त्यस भर्खरै खुलेको थियो,
घरको याद आउँदैन थियो दिदी यो हुन्छ?
घरको त यादै आएन। यदि घरको याद आएको भए म कसरी बस्न सक्थेँ होला,
विश्व सेवामा उत्रेपछि त आउनु पनि भएन।
भएन। बाबाले एकदम बाबाले खिच्न थाल्नुभएको थियो, मलाई धेरै योग लाग्थ्यो कि। अनि हाम्रो परम आदरणीय दादीमा, राज दादीमा चन्द्रगढी आउनुभएको थियो। अनि म पनि सेवामा थिएँ, ड्रेस दिनुभएको थियो। त्यो ड्रेस पाएपछि त यो मन त कति खुसी भयो, कति खुसी लाग्यो भने नि, ए यहाँ त भगवान्ले स्वतः पालना दिनुहुने रहेछ भने मैले किन घरको मलाई किन के चिज चाहियो र, मलाई केही चिज चाहिँदैन भनेर शोभा दिदीको पासमा बसेँ। र शोभा दिदीले मलाई सोमान धेरै याद दिलाउनुहुन्थ्यो, दुर्गा कालीको, जसले गर्दाखेरि म एकदमै शक्तिशाली भएँ। 1.5 महिना पछाडि म घर गएँ, दसैँमा गएँ।
हजुर।
दसैँमा गएपछि अनि बुवालाई त ड्रेस देखाएँ, बुवा बसिरहनु भएको थियो। मलाई त यस्तो लागेको थियो, मनमा डर पनि लागिरहेको थियो, म 1.5 महिना पछाडि म घर जाँदैछु, अब के भन्नुहुन्छ, अब बुवा त एकदम कडा हुनुहुन्थ्यो। अनि त्यो ड्रेस देखाउने बित्तिकै बुवाले के भन्नुहुन्छ, जसले गर्छ सेवा उसले पाउँछ मेवा। अब ल, अब त्यसो भनेपछि त अब झन् उमङ्ग र उत्साह, ओहो अब त म झन् मलाई त हिम्मत बढेर गयो।
झन् उमङ्ग आयो।
अब भोलिपल्टदेखि त्यस पछाडि म फेरि रेगुलर क्लास गर्न थालेँ पाठशालामा। अनि पाठशालामा क्लास गर्दै गर्दै जाँदाखेरि अनि दिदीले यसरी मलाई सेन्टरमा बस भन्नुभयो। अनि त्यस पछाडि अब हुन्छ नि, अब परिस्थितिहरू त आउँछ।
हो।
गाउँको मान्छेले त कुरा काट्न थाले, त्यहाँ कुरा गर्न थाले, राधा कहाँ गई? अब ऊ रामजी सरले अब छोरीलाई बिहे गर्न नसकेर अब कुन साधु सन्तको घरमा कहाँ कुटीमा लगेर राखिदिनु भयो।
त्यस्तोसम्म भने।
यतिसम्म कि बुवालाई यतिसम्म कान भरे कि समाजको मान्छेले अब बुवाले मलाई, म चन्द्रगढीमा थिएँ, बुवाले मलाई बोलाउनु भयो। एक महिनासम्म म पिजडामा थुने जस्तै भयो कि एक महिना बस्नु भयो, निस्किनु दिनु भएन।
निस्किनै दिनु भएन।
म के गरेँ त्यति बेला, अनसनमा बसेँ। कस्तो अनसन? खाना खाइनँ। जबसम्म म मुरली पढ्दिनँ, मुरली सुन्न पाउँदिनँ, गीता पाठशाला जान पाउँदिनँ, तबसम्म म न अन्न जल गर्नेछु न केही भनेर एउटा एकदम दृढता के मनमा। अनि बुवा स्कुल जानुहुन्थ्यो, म के गर्थेँ, दिउँसो भागेर जान्थेँ। अनि हतार हतार बाबालाई याद गर, अनि मुरली सुनेर पढो मुरली, अनि आयो। अनि मैले के गरेँ, एउटा कोठामा बाबाको 3टा फोटो राखेँ, एउटा बाबाको राखेँ, अनि अर्को त्रिमूर्ति राखेँ, अर्को एउटा महिमावाला राखेँ, एउटा बाबाको राखेको थिएँ, ब्रह्मा बाबा।
हजुर।
बाबासँग प्रश्न गरेँ, बाबा यदि हजुरलाई विश्व कल्याणको लागि यो आत्मा आवश्यक छ भने यो पिजडाबाट, यो जेलबाट मलाई निकाल्नुपर्छ, होइन भने ठिक छ, म यो जेलमै मर्छु, मलाई खानु पनि छैन, पिउनु पनि छैन, कहीँ जानु पनि छैन। धेरै कुरा गर्थेँ कि। अनि यो टाउको चाहिँ के गर्थेँ, त्यो ढोका हुन्छ नि ढोका, त्यो ढोकामा गएर ठोक्थेँ मजाले, फुटोस् न, कमसेकम देखोस् समाजले यसले के गर्दैछ। धेरै सङ्घर्ष गरेँ मैले, एक महिना सङ्घर्ष गरेँ र बाबालाई धेरै भनेको कारणले गर्दाखेरि शिवरात्रिको दिनमा त्यो जेलबाट छुटेँ र फेरि मलाई आमा बुवा सबै परिवार बसेका थिए बिदाई गर्ने दिनमा, अनि सबै हेरिरहेका थिए। अनि त्यस पछाडि मलाई बिदाई गर्नुभयो। म गएँ, दिदीले मलाई जसरी भन्नुभएको थियो त्यसरी नै मलाई विजयी भवको वरदान दिनुभएको थियो दिदीले। म विजयी भएर फेरि विराटनगरै गएँ।
विराटनगरै जानुभयो।
त्यस पछाडि दिदीले मलाई विभिन्न स्थानमा सेवा गर्न पठाउनुहुन्थ्यो। पहिले सुरु सुरुमा त मधेसी एरिया, जहाँ कि बोधकुमारी बहिनीहरू निस्किनु भएको छ, दिदीले साथ साथ लिएर जानुहुन्थ्यो। अनि आफ्नै भाषामा चित्र प्रदर्शनी गर भनेर भन्नुहुन्थ्यो दिदीले, र आफ्नै भाषामा बोल्न थाल्थे, जसले गर्दा त्यो समाजका व्यक्तिहरू अहिलेसम्म प्रभावित छन् कि तपाईँको कारणले गर्दा मेरा छोरीहरूको पनि भविष्य बन्यो। अनि बोधकुमारी बहिनी, त्यसबाट त्यो गाउँबाट धेरैजना निस्के, धेरैजना मलाई देखेर धेरै बहिनीहरू निस्किनु भयो।
हो, धेरैजना हुनुहुन्छ गाउँतिर। हो।
र यसरी हुन त बाबाले निमित्त बनाउनु भयो, सब त बाबाको हो होइन, करण करावनहार।
हो।
र विशेष गरेर आदरणीय दिदीजीले धेरै त्यो पालना, सुरुमा धेरै हामी त थोरै बहिनीहरू थियौँ, अनि यस्तो पालना दिनुभयो, जो पालनाको कारणले गर्दाखेरि सायद होइन यो आत्मा टिकेको छ।
दमक कति सालमा पुग्नुभयो फेरि?
र दमकमा त म 2052मा पुगेको हो, 2051मा म बसेको हुँ र 2052मा खुलेको थियो।
30 वर्ष।
र शान्ति माता हुनुहुन्थ्यो दमकमा खोल्दा, शान्ति माताजीलाई म साथ साथ लगिदिनु भयो।
हजुर।
शान्ति माताजीले धेरै पाठ पढाउनु भयो, धेरै मर्यादाका कुराहरू, र विशेष गरेर मर्यादा, नियम र मर्यादाको कारणले गर्दा पनि म बसेको हो सेन्टरमा। मलाई धेरै राम्रो लाग्ने कि यहाँको यो संस्थाको नियम र मर्यादा। एक त टाइममा पुग्नुपर्छ, अर्को अमृत बेला, तेस्रो नियम अनि मर्यादा।
हो।
अनि मैले जीवनलाई कसरी मैले त्यो गरेँ भने, आफ्नो जीवनलाई यसमा समर्पण गर्ने एउटा निर्णय कसरी गरेँ भने, यहाँ चाहिँ म सुरक्षित हुन्छु, किनकि सुरक्षितको लागि नियम चाहिँदो रहेछ, मर्यादा चाहिँदो रहेछ।
हो।
यो नियम मर्यादा बाहिर छैन, किनकि म त साधु सन्तको साथमा पनि त जान सक्थेँ, किनकि त्यति बेला साधु सन्तहरूको सङ्गत थियो मेरो, म जान सक्थेँ, म उहाँहरूको चेली बन्न सक्थेँ, तर त्यहाँ म असुरक्षित हुन्छु कि जस्तो फिलिङ हुन्थ्यो।
हो।
र सेन्टरमा त्यो नियम मर्यादाको कारणले गर्दा अब मेरो जीवन चाहिँ यहाँ पूर्ण रूपले सुरक्षित हुन्छ, म यहाँ पुरुषार्थ गर्न सक्छु, सेवा गर्न सक्छु भनेर म चाहिँ समर्पित भएको हो।
हजुरले त्यत्रो साधु सन्तको सङ्गत गरेर पछि यो ईश्वरीय विश्वविद्यालयमा जब आबद्ध हुनुभयो, थाहा पाउनुभयो निराकार शिव बाबा धरतीमा आउनु भएको छ, विश्व कल्याण हुँदैछ, कलियुग परिवर्तन भएर स्वर्णिम संसार आउँदैछ भन्दा अब परमात्मा शिव बाबा जसको कुनै भौतिक देह छैन होइन, निराकार रूपमा हामी चिन्छौँ, मान्छौँ, जान्दछौँ र याद गर्छौँ।
हजुर,
हजुरले जब जब उहाँलाई याद गर्नुहुन्थ्यो साधनामा बस्दाखेरि कुन सम्बन्ध प्यारो लाग्थ्यो? निराकारलाई याद गर्दाखेरि के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
मैले विशेष गरेर शिव बाबालाई तीन सम्बन्ध जोड्थेँ शिव बाबाको साथमा, पिता, शिक्षक र गुरु, यी तीन सम्बन्ध जोड्थे। किनभने परम पिता परमात्मा परम शिक्षकको रूपमा हुनुहुन्छ, उहाँ स्वयं धरतीमा आउनुभयो पढाउनको लागि। त्यो यस पढाइबाट नै कमाइ हुन्छ र यो कमाइको आधारमा भविष्यमा गएर पद प्राप्त गर्न सकिन्छ। त्यसैले यो पढाइ आम्दानीको स्रोत हो र यो पढाइलाई मैले छोड्नु हुँदैन। त विशेष गरेर तीन सम्बन्ध। र पछि गएर पछि पछि म बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि किनकि एकैचोटि त ज्ञान त समझमा आउँदैन, ज्ञानको भण्डार छ बाबा, ज्ञानको सागर हुनुहुन्छ।
आउँदैन, भण्डार छ ज्ञानको त।
अनि पछि गएर मैले अनि के थाहा पाएँ भने होइन, तीन सम्बन्ध त मात्रै होइन रहेछ, सर्व सम्बन्धको रूपमा चाहिँ उहाँलाई याद गर्नुपर्छ। त्यस पछाडि मैले उहाँलाई, किनकि मलाई लौकिकमा त दाजुले धेरै फोर्स गर्नुभएको थियो होइन, त दाजुको के थियो भन्दाखेरि बहिनी पढोस् र जब गरोस्, दाजुको सङ्कल्प थियो। अब म के गरेँ, यता आएँ, यता आइसके पछाडि अब मलाई के भयो, होइन अब मैले ईश्वरको सेवा गर्नुपर्छ, यो ठुलो जब हो, सबैभन्दा ठुलो जब चाहिँ यो हो र यसैमा कमाइ छ, सबैभन्दा धेरै कमाइ चाहिँ यसमा छ। किनकि भविष्यको मैले निर्णय गरेँ, भविष्यमा मलाई देवी बन्नु छ र सोह्र कला सम्पूर्ण सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी बन्नु छ। अब मैले शिव बाबालाई दाजुको रूपमा याद गर्न थालेँ कि मेरो दाई बाबा हो, अब त्यो लौकिक मलाई याद नआओस्। बुवाको त यादै आएन, आमाको पनि याद आएन, अनि दाजुको चाहिँ घरिघरि याद आउँथ्यो, किनकि दाजुले पनि उता सम्झिनुहुन्थ्यो, के गर्नुहुन्थ्यो। अनि म यसबाट चाहिँ कसरी छुट्नु कसरी छुट्नु हुन्थ्यो कि। अनि दाजुको सम्बन्ध जब बाबासँग मैले जोड्न थालेँ अनि दाजुको पनि याद हुन आएन। तर यस ज्ञानमा पछि गएर सबै परिवार सहयोगी हुनु, सबै दाजु सबैले स्वीकार्नुभयो र मैले सबैलाई नै अहिले यस होइन ज्ञानमा ल्याउन सफल भएँ।
सबैले स्वीकार्नुभयो।
दाजुभाइले रेगुलर क्लास नगरे तापनि उहाँहरू सम्बन्ध सम्पर्कमा हुनुहुन्छ र एकदमै यज्ञ स्नेही हुनुहुन्छ, बेला बेला आउनु पनि हुन्छ र भोग पनि लाउनुहुन्छ होइन।
कति राम्रो रहेछ। त्यही भएर त नारी दिदीबहिनीहरूलाई शिव शक्ति भनिन्छ, जहाँ चाहिँ शिवको साथमा कनेक्सन राख्दाखेरि सबै शक्ति आउँछ र एकको कारणले गर्दाखेरि कति धेरै मानिसहरूको कल्याण हुने गर्दछ।
हजुर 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 हजुर।
दिदी, अर्को पनि एउटा मलाई प्रश्न सोध्न मन लागेको छ, हजुरलाई कस्तो लाग्छ अहिलेको समयमा मान्छेले दुःख भोग्नुको मूल कारण के होला?
दुःख भोग्नुको मूल कारण नै हो अज्ञानता, उसको कर्म। दुःखको मूल कारण नै उसको कर्म रहेछ, किनकि जस्तो कर्म गरो त्यस्तै फल आउँछ।
फल त्यस्तै आउँछ।
त्यसले कर्म राम्रो गरौँ, कर्म गर्नको लागि अच्छा विचार, राम्रो विचार, श्रेष्ठ विचार, श्रेष्ठ सङ्कल्प। यदि श्रेष्ठ सङ्कल्प गऱ्यौँ भने त्यो श्रेष्ठ सङ्कल्पको आधारमा चाहिँ श्रेष्ठ कर्म पनि हुँदो रहेछ। श्रेष्ठ विचारको आधारमा श्रेष्ठ कर्म र श्रेष्ठ कर्मको फल श्रेष्ठ नै मिल्दो रहेछ। त्यसैले कर्म राम्रो गरौँ, सबैप्रति शुभ भावना राखौँ। कसैले यदि गल्ती गर्दैछ भने उसलाई चाहिँ हामीले क्षमा दिनै पर्छ। क्षमा दिने र क्षमा लिने, यो क्षमा दिने र क्षमा लिने काम गर्यौँ भने मलाई जहाँसम्म लाग्छ कुनै प्रकारको दुःखको फिलिङ हुनै सक्दैन। कहिलेकाहीँ हुन्छ, आफूले यदि सङ्कल्प कसैप्रति यदि मैले नराम्रो गरेको छु भने त्यो अघि मलाई थाहा हुन्छ।
हो
अब मलाई किनकि मलाई आफै महसुस हुन्छ दुःखको, अनि मैले थाहा पाएँ कि अब मैले कसैप्रति पनि नराम्रो सोच राख्नु हुँदैन।
हो,
नराम्रो सोच राख्यो भने फर्केर आफैमा आउँदो रहेछ। त्यसैले म अहिले भन्ने गर्दछु हरेकलाई, कसैप्रति पनि नराम्रो सोच कसैले पनि नराख्नुहोस्। यदि कसैले गल्ती नै गर्यो भने उसलाई क्षमा दिनुहोस्। अमृत बेला बाबालाई याद गर्नुहोस्, बाबाको अगाडिमा उसलाई इमर्ज गर्नुहोस् र उसलाई क्षमा दिनुहोस्, क्षमा लिनुहोस्। त कुनै प्रकारको दुःख हुँदैन, त खुसी लाग्छ।
दिदी, आज विशेष हामी हजुरको लाइफ एक्सपिरियन्स सुनिरहेका छौँ। कसरी बाल्यकालको त्यो एउटा सानो गाउँ जहाँ चाहिँ आदिवासी जनजातिको एउटा समूहबाट आज झन्डै मलाई लाग्छ 31 वर्षदेखि दमकमा एउटा सेवा केन्द्रको निमित्त हुनुहुन्छ। कैयौँ आत्माहरूमा भएको दर्द, शान्ति, पीडा, डर होइन, लागु पदार्थ सेवन छ, निन्द्रा लागेको छैन मान्छेलाई, सम्बन्ध विच्छेदका कुराहरू छन्, तनाव छ होइन, चारैतिर डिप्रेसन, टेन्सन भन्छन्। ती सबै आत्माहरू जो सेवा केन्द्रमा हुनुहुन्छ उहाँहरूलाई थमथमाउनको लागि अहोरात्र खटिरहनु भएको छ। 24/7 नै हाम्रो त होइन, कुनै पेन्सन तलब पनि हुँदैन, कुनै केही पनि हुँदैन, तर फेरि पनि ती सबै मानिसहरूको सेवा गर्दा गर्दा एउटा कस्तो कल्पना गर्दा पनि कस्तो खुसी लाग्छ कि चाँडै अब एउटा यस्तो संसार आउँदैछ जहाँ त दुःखको नामै निशानै हुँदैन। त्यस्तो मार्गमा हजुरले आफूलाई तत्पर राखेर चाहिँ ईश्वरीय सेवामा अगाडि बढ्दै हुनुहुन्छ। धेरै धेरै शुभकामना, शुभभावनाको साथसाथै लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो दर्शक महानुभावहरू जो यो सेवा केन्द्रमा आबद्ध हुनुहुन्छ र जो सिक्न चाहनुहुन्छ राजयोग साधना, उहाँहरूलाई त्यस्तो केही सन्देश छ, केही दिन भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु सबैलाई कि जसरी मैले यस ज्ञानमा आएर आफ्नो जीवनलाई परिवर्तन गरेँ, स्वभाव र संस्कारलाई परिवर्तन गरेँ, मनलाई शान्त राख्न सिकेँ, त्यसै गरी हजुरहरू पनि आउनुहोस् यस आध्यात्मिक मार्गमा र हजुरहरूले पनि आध्यात्मिक ज्ञान लिनुहोस् कि यो आध्यात्मिक ज्ञान मानवको लागि एउटा क्रान्तिकारी हो, एउटा आधार हो, एउटा पिल्लर हो। किनकि आध्यात्मिक बिना हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ, मनलाई शान्त राख्न सक्दैनौँ, बुद्धिलाई स्थिर बनाउन सक्दैनौँ र खुसी पनि रहन सक्दैनौँ। त्यसैले आज समाजमा यस्तो प्रकारको एउटा दुःख अशान्ति छ, मनमा अनेक प्रकारको तनाव छ, त्यसबाट छुट्नको लागि म यही भन्न चाहन्छु कि हजुरहरू पनि यस आध्यात्मिक ज्ञानमा लाग्नुहोस्, 7 डेजको कोर्स गर्नुहोस्, स्वयंले स्वयंलाई चिन्नुहोस्। परमात्मा पिता हामी सबैको पिता हुनुहुन्छ र उहाँ अब नयाँ सृष्टिको रचना गर्नको लागि यस सृष्टिमा आइसक्नु भएको छ र हजुरहरूलाई पनि यस्तो नहोस्, पश्चाताप नहोस् कि ओहो भगवान यस सृष्टिमा आउनु भएर यत्रो ज्ञान दिइरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ, तर मैले कसरी हैन त्यहाँ जान पाइनँ भनेर त्यस्तो प्रकारको एउटा पश्चाताप हजुरहरूले नगर्नुहोस् हैन।
गर्नु नपरोस्।
र हजुरहरू छिट्टै चाँडै आउनुहोस्। कलियुगी दुनियाँ अब जाँदैछ, स्वर्णिम संसार आउँदैछ। त्यसैले स्वर्णिम संसारको लागि हजुरहरूले पनि आफ्नो संस्कारमा परिवर्तन ल्याउनको लागि एउटा सत्यतालाई आधार बनाउनुहोस्। यही सत्य छ कि यो आध्यात्मिक ज्ञान एक सत्य हो, यसैबाट हाम्रो उद्धार हुन्छ, मुक्ति प्राप्त गर्न सक्छौँ, जीवन मुक्ति प्राप्त गर्न सक्छौँ र आफ्नो परिवारलाई पनि परिवर्तन गर्न सक्छौँ, छोराछोरीको भविष्यलाई पनि निर्माण गर्न सक्छौँ। त्यसैले चाँडै हजुरहरू आउनुहोस्, म यही शुभ सन्देश दिन चाहन्छु।
आज हाम्रो सेटमा हजुरले आफ्नो सम्पूर्ण लाइफ एक्सपिरियन्स सुनाउनु भयो दिदी, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि र विभिन्न आत्माहरूलाई एउटा प्रेरणाको स्रोत बन्नु भएको छ। यहाँको आगामी जीवनको लागि पनि हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै शुभकामना। मौका मिले फेरि भेटौँला दिदी, नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यस स्टुडियोमा आएर आफ्ना अनुभवका कुराहरू भन्न लगाउनु भयो, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष हामीले राजयोगिनी ब्रह्माकुमारी राधा दिदीज्यूको अनुभव सुनेका छौँ। कसरी एउटा सामान्य परिवार जहाँ चाहिँ सानैदेखिको दुःख कष्ट पीडा थियो र आज यतिका वर्ष बितिसक्दाखेरि आफ्नो दुःख त यादै छैन, आफ्नो दुःख त बिर्सिनै सकियो, छँदै नै छैन भनौँ, तर अरू मानिसको दुःख मेटाउनको लागि एउटा यस्तो स्थानमा पुगिसक्नु भएको छ, जसले गर्दाखेरि मलाई लाग्छ आजको आवश्यकता नै यही छ कि नारी दिदीबहिनीहरू स्वर्गको द्वार खोल्नेवाला हुन्। तर परापूर्वकालमा त नारी दिदीबहिनीहरूलाई नर्कका द्वार भनिन्थ्यो, जहाँ चाहिँ आज सिद्ध भएको छ ब्रह्माकुमारी संस्था विश्वको सबैभन्दा ठुलो संस्था, जसलाई नारी दिदीबहिनीहरूले सञ्चालित गर्दै हुनुहुन्छ। दर्शकवृन्द, नजिकको सेवा केन्द्रमा सम्पर्क राख्नुहोला, राजयोग सिक्नुहोला र दिदीले भने जस्तै जीवनमा हरेक प्रकारको परिस्थितिलाई जुझ्नको लागि, हैन, ती सबै परिस्थितिबाट उम्किनको लागि भगवानकै आधार चाहिन्छ। त्यसैले ढिलो नगरी यहाँहरूले सेवा केन्द्रमा सम्पर्क राख्नुहोला। फेरि अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।